नमस्कार दर्शकवृन्द, सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ हामी यतिखेर। सत्तापक्ष र प्रतिपक्षका बीचमा घनीभूत छलफल हुँदैछ निरन्तरको संसदको अवरोध हटाउने विषयमा। यो विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुरा सुन्ने हो भने रासोपा र नेकपा माओवादी केन्द्र अब एउटै बिन्दुमा पुगिसकेका छन्। योभन्दा पहिला रासोपाले संसदमा उभिएर प्रधानमन्त्रीको जवाफ खोजेको थियो, गृहमन्त्रीको राजीनामा खोजेको थियो र छानबिन समितिको गठनको माग गरेको थियो। माओवादी केन्द्रको पनि प्रारम्भमा गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ अनि छानबिन समितिको माग नै थियो। तर माओवादी केन्द्र पछिल्लो समय लचिलो बन्दै गएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार अब दुईटै दलहरू अहिलेको अवस्थामा छानबिन समिति गठन भयो भने संसदको अवरोध खोल्ने विषयमा एक ठाउँमा आएका छन्, सहमत बनेका छन्। र यस हिसाबले हेर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले मान्यो भने अथवा भनौँ सत्ता गठबन्धनले मान्यो भने सहमति तत्काल बन्न सक्छ, संसदको अवरोध तत्काल हट्न सक्छ। यो विषयमा हामीले रासोपाका विभिन्न नेताहरूका प्रतिक्रिया लिएका छौँ। रासोपाका प्रमुख सचेतक सन्तोष परियार यी सम्पूर्ण संवादहरूमा सबै सत्तापक्षसँगको संवादमा पनि प्रत्यक्ष रूपमा जोडिएका छन् र विपक्षी गठबन्धनमा भएको संवादमा पनि उनी प्रत्यक्ष रूपमा संलग्न छन्। रासोपाका तर्फबाट प्रमुख सचेतक सन्तोष परियार अनि उपाध्यक्ष द्वय स्वर्णिम वाग्ले र डिपी अर्याल यी दुवैतर्फका संवादमा निरन्तर जोडिएको अवस्था छ। सन्तोष परियारको भनाइलाई विश्वास गर्ने हो भने रासोपा अहिले पनि आफ्ना तीनवटा मागबाट तसमस भएको छैन। उसले तीनवटा मागमध्ये एउटा पनि माग अहिलेसम्म छाडेको छैन। यद्यपि संवाद सकारात्मक दिशातिर अगाडि बढेको छ। यो हिसाबले सहमतिको आफूहरू अत्यन्त निकट रहेको उनको भनाइ छ। र त्यसका लागि सत्ता पक्षले सहजीकरण गर्नुपर्ने पनि उनले बताएका छन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियार हामीसँग हुनुहुन्छ। उहाँसँग हामी संसदको अवरोधका विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
हस्, धन्यवाद।
केही विकसित भएको घटनाक्रमहरू केही अगाडि बढ्यो?
होइन,
किनभने लामो समयसम्म तपाईँ गृहमन्त्री लगायत
संवादमै छौँ हामी। संवाद चलिरहेको छ। यो समस्या संसदको अवरोधको विषयमा यसलाई कसरी सुचारू गर्ने र जुन किसिमको घटनाहरू बाहिर आएका छन् अध्यगमन समिति त्यसलाई कसरी उ गर्ने भन्ने विषयमा छलफल भइरहेछ। मलाई लाग्छ यो छलफलबाटै टुङ्गिन्छ।
टुङ्गिन्छ होइन? तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हामीले औपचारिक अनौपचारिक कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने अब मोटामोटी हामी सहमतिको नजिक छौँ। अब रासोपाले पनि गृहमन्त्रीको राजीनामाको माग चाहिँ मोटामोटी छाडिसकेको अवस्था हो। अब हामी पनि त्योभन्दा पनि छानबिन समिति, संसदीय छानबिन समिति हुन्छ कि न्यायिक समिति हुन्छ कि अध्ययनै समिति हुन्छ कि के हुन्छ त्यो चाहिँ बनोस्, 64 यताका सबै अध्ययन गरोस् भन्नेमा छौँ भनेर भन्नुभएको थियो। त्यहाँ पुग्नु भयो
होइन, हामीले हाम्रो मागहरू छाडेका चाहिँ छैनौँ। समिति त स्वाभाविक रूपमा बन्नुपर्छ भन्ने हो। त्यस सँगसँगै हामीले हिजो विगतमा जे माग राखेका छौँ त्यो मागहरू हामीले छाडेका छैनौँ।
यथावत
यद्यपि संवादमा चाहिँ नि हामी छौँ।
संवादमा चाहिँ हुनुहुन्छ निरन्तर। काङ्ग्रेस सभापतिसँग यहाँहरूले नै भेट्ने हो, जस्तो उहाँ प्रचण्डले चाहिँ भेट्ने कुरो उठेछ,
होइन, त्यो हाम्रो त्यो विषयमा छलफल भएको छैन,
त्यो विषयमा भएको छैन।
हस्, धन्यवाद।
दर्शकवृन्द, रासोपा सांसद द्वय अशोक कुमार चौधरी र शिव नेपाली दुवै सांसदहरूको धारणा पनि रासोपाले तीनवटै आफ्ना मागहरू छाड्दैन भन्ने नै छ। हामी आफ्नो मागमा अडिग छौँ। मानव बेचबिखन जस्तो गम्भीर विषयलाई हल्का रूपमा हल्का विषयवस्तु बनाइनु हुँदैन भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, रासोपा सांसद द्वय अशोक कुमार चौधरी र शिव नेपाली हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी संसदको अवरोधका विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
हजुर नमस्ते।
यहाँलाई नै स्वागत गरेँ।
हजुर नमस्कार।
अशोक मान्यज्यू, अब तपाईँहरू एउटा मागमा सीमित हुनुभयो भन्ने बुझिएको छ। त्यो माग चाहिँ नै छाड्ने सम्भावना कतिको छ? त्यो भनेको छानबिन समिति अथवा संसदीय छानबिन समिति अथवा न्यायिक आयोग, यस्तै कुनै एउटा संयन्त्र भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मैले संवाद गर्दै गर्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो अनौपचारिकमा पनि औपचारिकमा पनि अब रासोपाको पनि माग भनेको त्यही छानबिन समिति हो भन्नुभएको थियो। यसबाट ब्याक हुने सम्भावना कति?
यस्तो हो, अब हामी प्रतिपक्षमा नेकपा माओवादी, रासोपा, राप्रपा, समाजवादी लगायतका दलहरू छौँ। तर त्यो दलहरूभित्र पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले तीनवटा माग राखेर अगाडि बढिरहेका छौँ। यो चाहिँ अब हामीले गृहमन्त्रीज्यूको राजीनामा, उच्च स्तरीय छानबिन समिति र यसको जवाब चाहिँ सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले दिनुपर्छ भन्ने कुरा हामीले यो बटम लाइन बनाएर आइरहेका छौँ र आजको दिनसम्म त्यो माग हाम्रो यथावत छ। अब अरू अब प्रतिपक्षमा रहेका ठुला दलले के उठाउनुहुन्छ त्यो चाहिँ उहाँहरूको कुरा हो, तर हाम्रो माग, हाम्रो बटम लाइन भनेको चाहिँ तपाईँको यो तिनवटै माग हो। त्यो भएको कारणले गर्दाखेरि अब यो सदन कसरी चलाउने भन्ने कुरामा चाहिँ सरकार चाहिँ जवाबदेही हुनुपर्छ। किनभने मानव तस्कर कै कुरा उठिसकेपछि यो मानव तस्कर र भिजिट भिसालाई हामी दुई फ्याकमा दुईवटा बाटोमा हेर्नुपर्छ। अब भिजिट भिसामा जाने बित्तिकै चाहिँ तपाईँको सबै नराम्रो भन्ने कुरा छैन, होइन?
छैन छैन, गडबडी कहाँ हो, गडबडी कहाँ हो, त्यसको चाहिँ छानबिन हुनु पर्यो।
अब कसले चाहिँ अब कसले चाहिँ तपाईँको भिजिट भिसामा गएर त्यहाँ चाहिँ पैसा बुझाएर त्यहाँ के अरे ती लुक्ने ती काम गर्ने गरेर गएका छन् अनियमित हो हो हो।
अनियमितता र गडबडी कहाँ भयो त्यसलाई हिर्काउने भन्ने कुरो होइन।
अब यो सञ्जाललाई चाहिँ हामीले चाहिँ तल्लो तहसम्म जानुपर्छ भन्ने कुरा हाम्रो हो।
उहाँले चाहिँ त्यो तोड्नु पर्यो, त्यो तोड्नु पर्यो होइन, सञ्जाललाई, त्यो संयन्त्रलाई तोड्नु पर्यो। उहाँले भन्नुभयो हाम्रो तिनवटा मागबाट हामी टसमस भएका छैनौँ, तलमाथि भएको छैन। तर प्रचण्डले के भन्नुभयो भने होइन, रासोपा र हाम्रो अब हामी एकै ठाउँमा उभिसकेका छौँ भनेर भन्नुभएको थियो।
हाम्रो अब जुन चाहिँ प्रमुख सचेतक लगायत उपसभापति, कार्यवाहक सभापति लगायत उपनेता र अन्य शीर्षस्थ नेताहरू अब वार्तालापमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल अब अहिले प्रमुख प्रतिपक्षीको रूपमा नेकपा माओवादी तेस्रो ठुलो चौथो दल भएको कारणले गर्दा चौथो पार्टी लगायत अन्य चाहिँ शीर्षस्थ नेताहरू मिलेर चाहिँ यो विषयमा, यो मुद्दामा घनीभूत छलफल विगत 13 गतेदेखि नै, 13 र 14 गते पनि सदन अवरुद्ध भयो।
तेस्रो र चौथो ठुलो दलका बिचमा विशेष गरेर घनीभूत छलफल तपाईँहरूको बिचमा।
15 गते चाहिँ एउटा संवैधानिक चाहिँ हामी चौथो दलले पनि एउटा देशको चाहिँ बजेट भाषण चाहिँ हुन दिनुपर्छ भनेर चाहिँ एउटा संवैधानिक बाध्यता थियो, हामीले दियौँ होइन।
त्यो त संवैधानिक बाध्यता छ, त्यो सबैलाई बजेट चाहिने कुरा हो, फेरि दिनै पर्यो,
त्यो कारणले गर्दा शीर्षस्थ नेताहरूको चाहिँ यो विषयमा गफ भइ नै राखेको छ र यही हो, अघि मान्यज्यूले भने जस्तै मानव तस्करी र भिजिट भिसालाई दुईवटा चाहिँ रूपमा हेरेर अगाडि बढ्नुपर्छ। अब यो जालो तोड्नको लागि शीर्षस्थ नेताहरू कति लाग्नुभयो भएन, यो मुद्दा बाहिर आइसके पछाडि छताछुल्ल भएको छ होइन। आम जनतालाई चाहिँ यसको चाहिँ सही जवाफ हामी प्रतिपक्षी दल लगायत सरकार पक्षका चाहिँ दुई ठुला दलले पनि दिनुपर्ने हुन्छ। प्रतिपक्षी दलले त यो मुद्दालाई चाहिँ त्यसै छोड्दैन।
छोड्न मिलेन होइन। अनि 25 गतेको संसद चाहिँ सामान्य ढङ्गले चल्छ भन्ने कुराको अपेक्षा गर्न सकिन्छ?
अहिले हामी त्यो रूपमा नजाउँ, किनभने 25 गतेसम्म यो आज 2 दिनको बाँकी छ होइन। यो 2 दिनको पिरियडमा होइन अब हाम्रो शीर्षस्थ नेताहरू लगायत अन्य अब प्रतिपक्षमा रहेका दल, सत्तापक्षका दल, त्यो चाहिँ अब संवाद कसरी अगाडि बढ्छ भन्ने कुरा हो र सदन चलाउन चाहिँ तपाईँको सरकार इच्छुक हुनुपर्छ भन्ने कुरा मैले लिएको छु।
सत्ता पक्षमा रहेका संवाद कसरी अगाडि बढ्छ होइन,
किनभने यो अहिले जुन तरिकाको बजेट आएको छ, बजेटको समयमा तपाईँको सदन 11 बजेदेखि रातको 9 बजे 10 बजेसम्म चलेको इतिहास छ।
चल्या छ
यही सदनमा हामी आफै पनि 9-10 बजेसम्म बसिरहेका छौँ। तर सरकारमा रहेका दल जो ठुला दलहरू छन्, नेकपा एमाले र कङ्ग्रेस, उहाँहरूले सदन आफै चलाउन इच्छुक हुनुहुन्न।
कङ्ग्रेस। तर विशेष गरेर आज के बुझियो भने प्रचण्डको भनाइअनुसार, प्रचण्डकै भनाइलाई अलि बढी मान्नु पऱ्यो कि नेकपा एमाले चाहिँ अलिक कडा रूपमा प्रस्तुत हुँदैछ, नेपाली काङ्ग्रेस चाहिँ होइन मिलाएर जानुपर्छ भनेर अलि नरम अलि भद्र तरिकाले प्रस्तुत हुँदैछ र नेपाली काङ्ग्रेसको संवाद गराएको ढङ्गले सहमतिको अत्यन्त नजिक हामी पुगेका छौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ। एमालेको त्यो कठोरपनलाई कसरी हेर्नु भएको छ, कङ्ग्रेसको नरमपनलाई कसरी हेर्नु भएको छ?
यो यस्तो छ, यो भिजिट भिसाको प्रकरण भनेको हामी जसरी सजिलो तरिकाले हेरिरहेका छौँ, यो सजिलो र सहज तरिकाले टुङ्गिनेवाला छैन। यो तपाईँको गरिब जनताका छोराछोरी बेचेको छ, मानव तस्करी भएको छ र हामीले हेरौँ न, किनभने यो अन्तर्राष्ट्रिय तपाईँको मुद्दा बनिसकेको छ। आज अमेरिकाले के अरे सहसचिवको भिसा, उहाँको परिवारको भिसा रद्द गरिसक्यो होइन।
हो, रद्द गरेको छ,
र यो अन्तर्राष्ट्रिय सङ्गठित अपराध हो। यति मात्र होइन कि तपाईँको यो नैतिक पतनको कसुर यसमा देखिन्छ। त्यो भएकोले गर्दाखेरि यो सामान्य छैन र यसलाई चाहिँ सहजतापूर्वक सहज ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ लैजाउँ भन्ने उहाँहरूको अनुरोध हो होइन। तर हामी हाम्रो बटम लाइनभन्दा चाहिँ पछि हट्ने सम्भावना रहेको छैन।
छाडिन्न,
हामी जरैसम्म पुग्ने र यो मानव तस्करको यो सञ्जाललाई चाहिँ जनतामाझ उदाङ्गिनो नाङ्गो बनाएर चाहिँ हामीले छाड्ने नै कोसिसमा अगाडि बढ्छौँ।
तोडेर छाड्ने, छाडिन्न कुनै हालत, जे अडान हो त्यो टसमस भइन्न।
हजुर, अब यो छाड्नु हुँदैन। यो अडानमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। अब हो, जनताको मुद्दा हामीले सङ्घीय सदन चाहिँ सुचारू नभइरहँदा चाहिँ जनताका यावत आधारभूत आवश्यकताका विषयहरू अब यो बर्खायाम पनि लाग्न सुरु भएको छ, यी यावत कुराहरू सडकका बाढी पहिरो यी यावत विषयहरू चाहिँ उठान गर्न पाएका छैनौँ।
हो हो हो, बाढी पहिरो बुचेहरू यताउति सबै
तर त्योभन्दा ठुलो मुद्दा यो भिजिट भिसासँग जोडेर जुन चाहिँ मानव तस्करी र चाहिँ एउटा यो जालो तोड्नको लागि सङ्गठित अपराध यो जालो तोड्नको लागि चाहिँ यो ठुलो मुद्दा चाहिँ हो भनेर जनताहरूले पनि बुझिदिन जरुरी छ।
सङ्गठित अपराध। हस्, धन्यवाद मान्यहरू।
धन्यवाद।
हस् हस्।
धन्यवाद, धन्यवाद।
त्यसैले यसबाट प्रष्ट हुन्छ कि संवाद घनीभूत रूपमा अगाडि बढेको छ, तर सहमतिको अन्तिम बिन्दु भने अझै टुङ्गो लागेको छैन। यसको कारण के हो? यसको कारण के हो भने सत्तापक्ष आफ्नो अडानबाट एक इन्च पनि टसमस भएको छैन। सत्तापक्ष एउटा त गृहमन्त्रीको राजीनामा गराउन चाहँदैन कुनै पनि मूल्यमा, र अर्को विषय भनेको सत्तापक्ष कुनै किसिमको छानबिन समिति अथवा न्यायिक समिति पनि बनाउन चाहँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुरा सुन्ने हो भने उनी भन्छन् कि कुनै न कुनै किसिमको एउटा समिति चाहियो, एउटा संयन्त्र चाहियो जसले 2064 साल यताका विभिन्न अनियमितताका घटनाहरूको निष्पक्ष छानबिन गरोस् र यो जुन ठुलो जालो छ सङ्गठित अपराधको, यो ठगीको, मानव बेचबिखनको, यो जालोलाई तोड्ने काम हुनुपर्छ। अध्यक्ष नमस्कार, के छ प्रगति? प्रगति भनिदिनु पर्यो।
अब प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ।
उपसभापति पूर्णबहादुर सूचना।
मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति।
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
एमाले त पेलेरै जाने उसमा छ भन्ने छ नि।
माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ चाहिँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय
तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ त्यतातिर?
अब यो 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 नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
कङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
तपाईँको मध्यस्थ हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला, संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग राजसभा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ।
सत्ता पक्षमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस केही लचिलो रहेको बुझिएको छ। संवादका दौरान नेकपा एमाले भने आक्रामक रूपमा प्रस्तुत हुँदै गएको विपक्षीहरूको पनि बुझाइ छ। नेकपा एमाले पेलेरै जानुपर्छ, संसदमा घन्टी बजाउनुपर्छ, संसद सुचारू गर्नुपर्छ र संसदलाई नियमित बनाउनुपर्छ भन्ने मान्यतामा एमाले नेताहरू रहेका छन् भने नेपाली काङ्ग्रेस होइन, सहमतिका लागि अन्तिम प्रयत्नसम्म, अन्तिमसम्म प्रयास गर्नुपर्छ भनेर संवादलाई जोड दिइराखेको छ भन्ने प्रचण्डको बुझाइ छ। बीचमा अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा यो संसदको अवरोध लगायतका समसामयिक राजनीतिको विषयमा घनीभूत छलफल हुने बुझिएको छ। नेकपा माओवादी केन्द्रकै अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् कि अब म देउवालाई भेट्छु, देउवा र मेरो बीचमा समसामयिक राजनीतिका अहिलेको राजनैतिक परिस्थितिको विषयमा छलफल हुन्छ, बहस हुन्छ, संवाद हुन्छ र त्यसपछि हामी एउटा निष्कर्षमा पुग्छौँ भन्ने विश्वास छ। यस हिसाबले हेर्दा दुवै पक्ष आइतबार जुन संसद बैठक 25 गते आइतबार संसद बैठक आह्वान गरिएको छ, सो बैठक सुचारू हुनेमा दुवै पक्ष विश्वस्त देखिन्छ, आश्वस्त देखिन्छन्। तर उनीहरूको दाबी के छ भने यो संसद चलाउनका निमित्त सत्ता पक्ष जिम्मेवार रूपमा प्रस्तुत भएर आउँछ भन्ने विपक्षीहरूको बुझाइ छ र विपक्षी गठबन्धनमा रहेकाहरू अलि जिम्मेवार भएर लचिलो भएर आउँछन् भन्ने सत्ता पक्षको बुझाइ छ। यो राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, संसदको अवरोध खुल्छ खुल्दैन, अझ यो संवाद प्रचण्ड र देउबाबाट प्रारम्भ भएको संवाद सत्ता समीकरण परिवर्तनको संवादसम्मै जान्छ अथवा अहिलेका समसामयिक राजनैतिक परिस्थितिको विषयमा मात्रै सीमित रहन्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।